एउटा आर्ट म्युजियममा आइसकेको थियो। त्यो आर्ट म्युजियम चाहिँ यस्तो रहेछ है। बाहिरबाट हेर्दाखेरि चाहिँ यस्तो छ। सुक वाकिफ आर्ट ग्यालरी। एन्ट्री गर्दाखेरि चाहिँ यस्तो छ, भित्र चाहिँ यस्तो छ। यस्तो रहेछ। यस्तो रहेछ पेन्टिङहरू। पेन्सिल आर्ट होला यो।
Pencil art.
यो पनि पेन्सिल आर्ट।
1800 riyals, which is equivalent to 40,000 INR.
दुईवटा 1800। यो दुईवटा पेन्टिङ चाहिँ 40,000को रहेछ, एउटा 40,000। यो चाहिँ तपाईँको portrait oil paint on canvas है, ओइल पेन्ट थियो।
1,20,000 जस्तो।
5,000 क्युआर, 1,20,000 जस्तो पर्ने रहेछ। पेन्टिङ चाहिँ रहेछ, यो पनि ओइल पेन्ट नै हो।
A painting about the horses, which will cost you around 23,000 QAR, which is equivalent to 5 lakhs.
यहाँनिर चाहिँ 23,000। अझै पेन्टिङ्सहरू पुरा छ है।
40,000.
यहाँनिर अझै पनि रहेछ।
40,000 QAR riyals.
यो रहेछ 40,000 कतारी रियालको।
40,000 मात्र 40,000।
यहाँनिर चाहिँ
के छ होला अब?
40,000 चाहिँ पेन्टिङ्सहरू यसो त यहाँ त आर्ट ग्यालरीहरू, आमा पोस्ट कार्डहरू रहेछ, यस्तो रहेछ। मजा मजाको आर्टहरू रहेछ है। अहिले जाँदैछौँ यहाँभित्र हामी।
देशी कलाकार। देशी कलाकार भनेको नि आर्टिस्ट।
यस्तो रहेछ पेन्टिङ्सहरू चाहिँ पुरा रहेछ यहाँनिर। भित्रको एम्बियन्स पनि मजाको रहेछ है। पेन्टिङ सबै ओइल पेन्ट क्यानभासमा गरेको रहेछ। धेरैवटा यस्तो पेन्टिङ्सहरू। आज माथि चाहिँ बन्द रहेछ। माथि भनेको चाहिँ अब यो पहिला पेन्टिङ्सहरू यस्तो छ, मजा मजाको पेन्टिङ्सहरू बनाएको छ है। तलामा पनि ग्यालेरी रहेछ, तर आज बन्द भएको कारणले गर्दा जानु पाएनौँ है। यसो आज हामी यहाँ मुनिको तला मात्रै एक्सप्लोर गरेर जाँदैछौँ। अन्त मजाको एम्बियन्स पनि दामी रहेछ यहाँको। यस्तो रहेछ भित्रको भाइब चाहिँ। हामी बाहिर निस्केको, अब माथि जानु पाएन। यसो अब निस्केर फेरि जाँदैछौँ अब आफ्नो घरतर्फ, जहाँ पार्किङ लागेको छ है।
यो चाहिँ अब इभिनिङको हल्का अब प्रिपरेसन हुँदैछ, प्रिपरेसन आगो सागो बालेर हो।
पार्किङ इभिनिङको
मान्छेहरू अब अलिकति भिड हुँदै जान्छ बिस्तारै बिस्तारै।
बेलुकाको चाहिँ यस्तो हुँदो रहेछ। जाँदा अब जाँदैछौँ हामी पार्किङमा, पार्किङ भएकोमा गाडी पार्क गरेको छ। जाँदा जाँदै अब तपाईँहरूलाई यहाँको एम्बियन्स पनि देखाउँदै जान्छु बेलुकाको। अब चिसो हुन्छ भनेर चाहिँ आगोहरू पनि बालिदिएको छ है यहाँनिर। ए भिड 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 हुँदै जाँदो रहेछ पुरा, यस्तो छ है। बल्नु थाल्यो। बेलुका चाहिँ लाइटहरू बलेर चाहिँ स्टार्ट हुने रहेछ है, मजा आउने रहेछ। क्यामल राइडहरू पनि गर्नु पाउने रहेछ है। अन्त बेलुकाको भाइब चाहिँ यस्तो छ, लाइटहरू बल्नु थालेपछि चाहिँ। तर अब हाम्रो चाहिँ जाने बेला भयो, ब्याट्री पनि लो भयो। अन्त अब चिसो चिसो पनि भयो, आज ज्याकेट लिएको छैन, त्यो भएर चाहिँ अब निस्किन आँटेको हामी। पार्किङमा फर्केको। अब यहाँबाट गाडीबाट चाहिँ सिधै घर जाने हो। मेरो ब्याट्री पनि अब लो भयो। सो अब मेरो सायद भ्लग पनि यहीँ एन्ड गर्ने समय आएको छ।
आजको लागि तपाईँहरूसित बिदा लिनेछु। Bye everyone and see you in next vlog.